धन्यवाद। यस अन्तर्राष्ट्रिय नेपाली समाज न्यू साउथ वेल्स च्याप्टरका सभापति महोदय र यस कार्यक्रमका सभापति र यहाँ उपस्थित हुनुभएका चाहिँ अध्यक्ष चाहिँ सम्पूर्ण महानुभावहरूमा चाहिँ मेरो हार्दिक अभिवादन। र यस कार्यक्रमलाई चाहिँ हामीले यहाँ चाहिँ डाकेर चाहिँ एउटा चाहिँ सौहार्दपूर्ण तरिकाले समावेश गर्नुभएकोले यहाँ यो आयोजक कमिटीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज यस हामी चाहिँ नेपाली समाजका चाहिँ भाषा सांस्कृतिक सम्बन्धीका चाहिँ अगुवाई रूपमा रहनुभएका भानुभक्त जयन्ती मनाउन गइरहेका छौँ। उहाँको जन्म 1871 साल असारको 29 गते भएको थियो र उहाँलाई चाहिँ शिक्षा दिशा चाहिँ भनौँ भने चाहिँ उसकै बाजे कृष्णप्रसाद आचार्यज्यूले दिनुभएको थियो भने उहाँको चाहिँ पछि चाहिँ काशीमा गएर पनि उहाँले केही अध्ययन गर्नुभएको थियो। अनि उहाँले चाहिँ नेपाली समाजमा चाहिँ आफ्नो कविताहरू उल्लेखनीय तरिकाले मात्रै चाहिँ उहाँ चाहिँ स्फुरण गर्नु भएन, रामायण जस्ता काव्यहरू मात्रै लेख्नु भएन, उहाँले न्यायको निम्ति पनि धेरै कुराहरू चाहिँ अगाडि बढाएका थिए। त्यस सिलसिलामा उहाँ चाहिँ नि काठमाडौँको चाहिँ कुमारी चोकमा चाहिँ उहाँ थुनुवामा पनि पर्नुभएको थियो र उहाँ थुनुवामा पर्दाखेरि छोटो उहाँले भन्नुभएको चाहिँ कविता चाहिँ म यहाँ चाहिँ वाचन गर्न गइरहेका छौँ। उहाँले भन्नुभएको चाहिँ कविता चाहिँ लेख्नु चाहिँ लेखेको चाहिँ कविता त्यस्तो थियो र बिन्ती दिट्ठा विचारीसित म कति गरौँ, चुप रहन्छ नबोलिकन, बोल्छन् त ख्याल गर्या झैँ अलि पछि पछि दिन, भन्दछन् भोलि भोलि, कि त सक्दिन भन्नु कि त बाछिन दिनु, क्या भन्छु भोलि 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 भन्दैमा हुँदैन त सब गर, बिति गयो बक्सियोस् आज झोली। त्यस्तै भनेर चाहिँ नि उहाँले चाहिँ नि एउटा मुक्तिको बाटोहरू पनि दिएको थियो र त्यो कविता चाहिँ नि दिएर ऊ चाहिँ दिएपछि चाहिँ नि उहाँले चाहिँ नि त्यस कारागारबाट मुक्ति दिएको भन्ने पनि हामीले सुनेको थियौँ र अनि त्यही नै भन्दै नै आजको यो वाचन यहीँ टुङ्ग्याउँछु। धन्यवाद।